नमस्कार दर्शकवृन्द, यहाँलाई थाहा भएकै कुरा हो, हामी विगत केही दिनदेखि विभिन्न तबकाका व्यक्तित्वहरूसँग यो अहिले चलिरहेको महामारीको विषयमा चर्चा गरिरहेका छौँ, उहाँहरूको विचारहरू सुनिरहेका छौँ र आज पनि यहाँहरू समक्ष यही कोरोनाको चर्चालाई लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। र आज हामी कालेबुङदेखि अलिकति बाहिर दिल्लीतर्फ लागिरहेका छौँ र भारतीय गोर्खा परिसङ्घ, जो तपाईँहरूलाई थाहै छ, गोर्खाहरूको एउटा राष्ट्रिय स्तरको संस्था हो र यस संस्थाले पनि अहिले हेल्पलाइन नम्बरद्वारा विभिन्न देशको विभिन्न ठाउँहरूमा बसेका विशेष गरी जिटिए क्षेत्रका मानिसहरू अनि गोर्खे दाजुभाइहरू, दिदीबहिनीहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई उहाँहरूले सहयोग गरिरहनु भएको छ र जसको सहयोगको निम्ति उहाँहरूले अघिबाटै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा यहाँको एउटा दल छ, क्षेत्रीय दल, उहाँहरूसँग मिलेर काम गरिराख्नु भएको छ भने भर्खरै मात्र उहाँहरूले जिटिए यहाँको जुन अहिले क्षेत्रीय प्रशासन छ, जिटिएसँग मिलेर पनि उहाँहरूले हेल्पलाइनमा काम गरिराख्नु भएको छ र उहाँसँग यस भारतीय गोर्खा परिसङ्घका अध्यक्ष हुनुहुन्छ डाक्टर प्रोफेसर मुनिष तामाङ, उहाँसँग आज हामी यस कोरोना विषयमा विविध बात गर्नेछौँ, उहाँहरूले चलाइरहनु भएको यो हेल्पलाइनको विषयमा बात गर्नेछौँ अनि विभिन्न क्षेत्रमा छरिएर बसेका मानिसहरू जो छ उहाँहरूले के कस्तो सहयोग उहाँबाट पाउनुहुन्छ त्यो बारे हामी जानकारी लिनेछौँ। आउनुहोस्, स्वागत गरौँ प्रोफेसर डाक्टर मुनिष तामाङलाई। मुनिषज्यू, सर्वप्रथम यहाँलाई नमस्कार, स्वागत छ केटिभीमा।
Thank you भाइ, नमस्ते।
र के छ मुनिषजी, दिल्ली त निकै सङ्ख्या बढिरहेको छ, तपाईँ के हुनुहुन्छ, सेफ हुनुहुन्छ कि हुनुहुन्न, कुन जोनमा पर्नु भएको छ तपाईँ?
ईश्वरको आशीर्वादले ठिक छु, हामी ठिक छौँ। लकडाउनमा छौँ, कम्प्लिट लकडाउनमा छौँ। अनि दिल्ली तपाईँ सबैलाई थाहा छ रेड जोनमा छ। अनि ठिकै छ, घरमै छौँ।
हजुर। र मुनिषजी, विशेष हामी कोरोनाको विषयमा चर्चा गरिरहेका छौँ अहिले है, यता लोकल पनि बातचित गरिरहेका छौँ र आज हामी अलिकति तपाईँ दिल्लीसम्म आइपुगिरहेका छौँ।
हजुर
त्यहाँ त अब अलिकति बढिरहेको छ सङ्ख्याहरू पनि, ठुलो सहर पनि हो, देशको राजधानी हो, त्यहाँको अलिकति अनुभवहरू अलिकति भनिदिनुहोस् न। यहाँ त धेरै मानिसहरूले साह्रै सिरियस लिएको जस्तो पनि हामीलाई लाग्दैन है, कतिले त मतलब यो आइपुगेको न, यो बिमारी यहाँ नआइपुगेर पनि हुनसक्छ है, र धेरैले सिरियस पनि लिएका छैनन्, त्यस्तो पनि लाग्छ हामीलाई।
हजुर।
दिन लकडाउन सही रूपमा पालन पनि भइरहेको छैन जस्तो पनि लाग्छ। त्यहाँको अलिकति एक्सपिरियन्स अलिकति बताइदिनुहोस् न, त्यहाँ के कस्तो छ अवस्था?
दिल्लीमा जो पहिले दिन 22 तारिक जो जनता कर्फ्यू भयो, त्यो दिन पनि जनता कर्फ्यूको दिन नै सक्सेसफुली भयो। त्यो त मलाई लाग्छ भारतभरि नै सक्सेसफुल भयो।
हजुर।
त्योभन्दा पहिले दिल्लीको स्कुलहरू त बन्द भइसकेको थियो, किनभने दिल्लीमा केसहरू बढ्दै जाँदै थियो अनि अलिकति प्यानिकको विचार पनि सबैमा आइसकेको थियो, खास गरी आमाबाबुहरूमा।
हजुर
स्कुलहरू बन्द भइसकेको थियो, युनिभर्सिटी, दिल्ली युनिभर्सिटी त्यसै आफ्नो मिड सेमेस्टर ब्रेकको लागि बन्द भइसकेको थियो संजोगले।
हजुर हजुर
अनि त्यस प्रकारले एजुकेसनल इन्स्टिट्युसनहरू त बन्द थियो प्रायः त सबै।
हजुर
अनि 25 तारिक जो लकडाउन यहाँ घोषणा भयो, त्यो लकडाउन कम्प्लिट नै भयो यहाँ दिल्लीमा।
हजुर
अनि मलाई लाग्छ सहरमा अलिकति पुलिसिङहरू सिस्टमहरू अलिक ठिक हुन्छ, त्यसले गर्दा पनि इम्प्लिमेन्ट गर्नु अलिक सजिलो हुन्छ होला जस्तो लाग्यो। र मैले यसो दिल्लीबाट खबर अरू ठाउँमा सुन्दा अलिक गाउँघरतिर जहाँ पुलिसको उपस्थिति साह्रो बेसी हुँदैन, त्यहाँ अलिक सिरियस छैन भन्ने त्यस्तो सुने पनि मैले।
हजुर
त्यहाँ दिल्लीमा चाहिँ सहर हुनुको कारणले पुलिसिङ सिस्टमले अलिक टाइट राखेको थियो।
हजुर
दिल्लीभित्र पनि तपाईँलाई थाहा छ कतिवटा सहरभित्रै सहरभन्दा पुरानो गाउँहरू छ दिल्लीमा, त्यहाँ चाहिँ अलिकति सायद त्यही प्रकारको मानसिकता थियो होला जस्तो पनि कतिजनाले भन्छ, तर त्यहाँ पुलिसिङलाई अलिक टाइट राखेर मान्छेलाई निस्किन दिएन, कर्फ्यू जस्तै राखेको थियो।
हजुर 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 हजुर
अनि तर ठुलो सहर हुनुको कारणले यहाँ अर्को मेजर प्रब्लम चाहिँ के छ भने यो ठुलो सहरमा बाहिरबाट काम गर्न आउनेहरू धेरै छन्।
हजुर
अनि बाहिरबाट काम गर्न आउनुको अर्थ काम त राम्रै गर्दछन्, तर उनीहरूको त्यस्तो कुनै फल ब्याक छैन, सेभिङ्सको छैन साह्रो बेसी, या उनीहरूले काम गर्ने ठाउँमा त्यस्तो इन्स्टिट्युसनलाइज गरेको छैन उनको लिभ या मेडिकल फेसिलिटीहरू।
हजुर हजुर
जस्तो उदाहरणको रूपमा यहाँ थुप्रै रेस्टुरेन्टहरू छ, मलहरू छ, ठुल्ठुलो सोरुमहरू छ, पार्लरहरू छ, होटेलहरू छ।
हजुर हजुर
यस्तोमा काम गर्नेहरूलाई चाहिँ एकदमै अप्ठ्यारो भयो दिल्लीमा।
हजुर हजुर
लकडाउन अचानकै भयो, घर फर्किन सकिएन।
हजुर
अनि यहाँ सहरमा सानो सानो रुम किरायमा लिएको, सानै रुम भए पनि 5,000 10,000 किराय हुन्छ, किराय पनि तिर्न सक्ने। अब यिनीहरूको जुन प्रकारको काम थियो त्यो कामको इन्स्टिट्युसन नै यस्तो थियो कि काम नगरेपछि पैसा पनि नपाउने, त्यस्तो परिस्थितिमा हुनुको कारणले एकदमै ठुलो सङ्ख्या चाहिँ यहाँ बडा यो फँसेको अवस्थामा पर्यो। काम पनि छैन, पैसा पनि छैन, फर्केर पनि जानु सक्दैनन्, किनभने लकडाउन छ, कुनै तरिका छैन फर्किने। तपाईँले देख्नुभयो होला टिभीतिर पनि लाखौँ लाखौँ मान्छेहरू हिँड्दै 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 जान्छौँ भन्ने प्रयासमा पनि निस्किसकेको छ।
हजुर हजुर हजुर।
आज सडकमा धेरै मान्छेहरू छन् र यो चाहिँ ठुलो सहरको मेजर प्रब्लम भयो। एकदमै मानवीय एकदम क्राइसिस जस्तो भएको छ, ह्युमेनिटेरियन क्राइसिस जस्तो भएको छ।
हजुर
सहरमा एकदम ठुलो प्रब्लम छ र सहरमा मलाई लाग्छ सरकारले जुन प्रकारले काम गर्नुपर्ने, यो कुरोमा रेस्पोन्स गर्नुपर्ने, त्यो एकदमै इनएडिक्वेट रहेको छ। सरकारको तर्फबाट जो रेस्पोन्स रहेको छ यो क्राइसिस, ह्युमेनिटेरियन क्राइसिस, मैले कोभिडको कुरा गरेको होइन, तर कोभिडको कारण, लकडाउनको कारणले जो क्राइसिस भएको छ यसमा सरकारको जो रेस्पोन्स छ त्यो एकदमै सीमित छ।
हजुर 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 हजुर
र मलाई लाग्छ आजको दिनमा यदि देश बाँचेको छ भने यो केवल विभिन्न भोलिन्टरी अर्गनाइजेसन, सामाजिक सङ्गठन, इन्डिभिजुअलहरू जो कन्सर्न इन्डिभिजुअल, यिनीहरूको जो बडा ठुलो प्रकारले यिनीहरू अगाडि आएर भोलिन्टरी काम गरिरहेको छ, उहाँहरूको कारणले नै आज देश भुकमरीमा परेको छैन। अन्यथा यो सहरमा एकदमै ठुलो भुकमरीको क्राइसिस अहिले भइसक्नुपर्ने त्यो प्रकारको स्थिति छ।
हजुर हजुर हजुर। र हिजो होला सायद दिल्लीकै मुख्यमन्त्रीले पनि भन्नुहुँदै थियो, अनि हिजो स्वास्थ्य मन्त्रालयबाट पनि एउटा यही कुरा आयो कि अब यो हामीलाई सुरुमा चाहिँ के लागेको थियो भने लकडाउन गऱ्यो भने कोरोनाको एउटै मात्रै उपाय हो लकडाउन अथवा घरभित्रै बस्नु भन्ने होइन। तर अहिले आएर अब आज 45-46 दिन हुँदाखेरि चाहिँ हामीलाई लाग्दैछ कि अब घरभित्रै मात्रै लुकेर पनि हुँदैन, यो त निस्किनै पर्छ। तर अब बाहिर निस्केर पनि कसरी योसँग लड्ने भन्ने कुरा पो अहिले त आउँदैछ जस्तो लागिरहेको छ। बिस्तारै बिस्तारै खोलिँदैछ पनि होइन, ग्रिन जोनहरू के के बनाएर, र यो लाग्दैछ हामीलाई।
हजुर,
तपाईँ के भन्नुहुन्छ, के लाग्छ तपाईँलाई?
यो लकडाउन त वास्तवमा कुनै समाधान त होइन। लकडाउन तपाईँले भन्नुभएको जस्तो यो केवल लुकेर बस्नु मात्रै हो।
हजुर
अनि जुन दिन लकडाउन खोलिन्छ, चाहे भोलि खोलियोस् या 10 दिनपछि खोलियोस्, 1 महिनापछि खोलियोस्, हामी त्यही स्थितिमा हुन्छौँ। फेरि पनि कोरोनामा त्यतिकै एक्सपोजर हाम्रो हुन्छ, किनभने अहिले त्यस्तो कुनै कोरोनाको लागि हामीले केही समाधान त खोज्न सकेको छैनौँ।
हजुर हजुर हजुर
सो आज चाहिँ क्राइसिस पोलिसी मेकरहरूको लागि, सरकार चलाउनको लागि सोच चाहिँ के भएको छ भने अब कुन चाहिँ ठुलो क्राइसिस हो, यो इकोनोमिक क्राइसिस जो हुँदैछ, भुकमरीले मान्छे मर्ने कि बिमारीले मान्छे मर्ने, कुन चाहिँको प्रकोप चाहिँ बेसी सहन सक्छ, यो कुरो चाहिँ एउटा क्वेसन भएर आएको छ।
हजुर
र मलाई लाग्छ पोलिसी मेकरहरूले यसमा धेरै विचार गर्दै होला। आशा गर्न सकिन्छ, गरे कि गरेन त्यो भन्न सकिँदैन।
हजुर हजुर
आशा गर्न सकिन्छ कि सरकारले केही सोच्यो होला यसबारेमा, यत्रो दिन पायो सोच्नको लागि।
हजुर हजुर
र धेरैले भन्छन् कि यो लकडाउन मान्छेको लागि गरेको होइन, यो सरकारको लागि गरेको छ, सरकारको सहुलियतको लागि। किनभने अचानकै मान्छे यति बिमार भएर हस्पिटलमा आयो भने त्यस्तो थाम्ने कुनै सिस्टम नै थिएन।
हजुर हजुर हो
र यो 40-45 दिन सरकारले आफ्नो सुरक्षाको लागि, मान्छेको सुरक्षाको लागि होइन, आफ्नो आफ्नो सिस्टम ठिक गर्नुको लागि, दुरुस्त गर्नुको लागि एउटा समय अलिकति आफूलाई जोगाएको मात्रै हो।
हजुर लिएको हजुर हजुर तयारीको लागि।
र आशा गरौँ सरकारले तयारी गरिसक्यो होला। आशा गरौँ कि सरकारले यो समय जो लकडाउनको समय थियो यसमा जति तयारी गर्नुपर्थ्यो तयारी गरिसक्यो होला।
हजुर हजुर हजुर
किनभने अहिले यस्तो कोरोनाको कुनै हामीले उपाय त पाएको छैनौँ, त्यसको बारेमा थाहा पनि छैन कसैलाई। यो अनप्रेसिडेन्टेड हो, यस्तो समय दुनियाँले कहिले पनि देखेको पनि थिएन र कसैलाई थाहा छैन कि कुन प्रकारको रेस्पोन्स हुन्छ लकडाउन खोले पश्चात।
हजुर
तर अब हामी यही आशा गर्न सक्छौँ कि सरकारले आफ्नो लेसनहरू सिकिसक्यो होला र जे जे तयारी हस्पिटलमा र मेडिकलमा प्रकारले तयारी गर्नु परेको छ त्यो गरिसक्यो होला।
हजुर
तर जसो मैले भने अहिले त हामी आशा मात्रै गर्न सक्छौँ, के कति भयो भएन सरकारको तयारी, त्यो वास्तविकता जब लकडाउन खोलिन्छ त्यति बेला थाहा लाग्छ।
हजुर हजुर हो पछि खोलिसकेपछि थाहा हुन्छ। हजुर हजुर। यहाँले भन्नुभयो सरकारको तयारी, हामीलाई चाहिँ यस्तो लाग्छ कि हाम्रो पनि तयारी क्या, मतलब जनताको पनि, जनमानसकोले पनि एउटा तयारी क्या, तयारी इन the sense कोरोनासँग लड्नुको लागि एउटा थुप्रै कुराहरू सिकायो नि त, डिसिप्लिनहरू, सोसियल डिस्टेन्स भन्ने, मास्क लाउनु भन्ने कुरा, हात धुनु भन्ने यो कुराहरू सिकाएको छ होइन।
हजुर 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 हो
यो तयारी पनि हामी चाहिँ हामी पनि यसको लागि चाहिँ तयार हुनुपर्छ जस्तो लाग्छ नि होइन?
हजुर। यसमा चाहिँ मेरो यो भनाइ छ भाइ कि अब दुनियाँ बदल्यो, अब दुनियाँ त्यो फर्केर जानु सक्दैन।
हजुर
हामी कोभिडभन्दा पहिलेको जो दुनियाँ छ त्यो दुनियाँ अब हाम्रोमा फर्केर आउँदैन।
हजुर हजुर
अब दुनियाँ बदल्यो, दुनियाँमा हाम्रो जिउने तरिका बदल्यो, दुनियाँको रित बदल्यो, सब थोक बदल्यो, सबै इन्डस्ट्रीहरू पनि बदल्यो।
हजुर
अब हेर्नुहोस् न, यहाँ पनि हामी जुन प्रकारले कन्फरेन्सिङ गर्दैछौँ, मिटिङ्सहरू यसरी नै हुँदैछ।
हजुर हजुर हजुर
स्कुल एजुकेसनहरूमा पनि अब ठुलो एउटा च्यालेन्ज आएको छ, कुन प्रकारले अब ब्लेन्डेड लर्निङपट्टि जानुपर्ने।
आयो हजुर हो हजुर
त्यो पारम्परिक जो प्रकार थियो त्यसमा धेरै फेरबदल हुन्छ।
हजुर
अब कति दिनसम्म सिनेमा हलहरू चल्दैन, दोकान ठुल्ठुलो मलहरू चल्दैन, मान्छेले सायद बाहिर खानु अब डराउँछ होला रेस्टुरेन्टमा गएर खानु।
हजुर
त्यो दुनियाँ बदल्यो र अब यो बदलेको दुनियाँमा हामीले नयाँ प्रकारले जिउनु सिक्नुपर्छ।
हजुर हजुर
तपाईँले भनेको ठिकै हो, सायद हुनसक्छ यो मास्क लगाएर हिँड्नु, ग्लोभ्स लगाएर हिँड्नु, एकअर्कादेखि टाढो टाढो शारीरिक दूरत्व राख्नु, यो हाम्रो जीवनको आम अङ्ग नै बनिन्छ होला जस्तो छ।
हजुर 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 हजुर।
र निश्चय नै अब हामीले रिसेट गर्नु परेको छ, दुनियाँले आफैलाई रिसेट गर्नु परेको छ। यो चाहिँ हामीले बुझेर तपाईँले भनेको जस्तै यही तयारीमा जियो भने हामी आफै सुरक्षित रहन्छौँ।
यो प्री कोरोना पिरियड र पोस्ट कोरोना पिरियडमा अब यो छुट्यो भनौँ न होइन, एउटा हजुर हजुर हजुर।
छुट्यो, दुनियाँ बद्लियो भन्छु म, दुनियाँ बद्लियो अब।
र अब यही बिच हामीले गत 2-3 दिन अगाडि मात्रै तपाईँको फेसबुक पोस्ट पनि भयो, यता जिटिएतिर पनि थाहा पायौँ कि भारतीय गोर्खा परिसङ्घ, यहाँ त भारतीय गोर्खा परिसङ्घको वर्किङ प्रेसिडेन्ट पनि हुनुहुन्छ होइन, र यहाँहरूले पनि मतलब अहिले अघि तपाईँले कुरा निकाल्नु भयो नि जस्तो कि अब एकापट्टि महामारीको सङ्कट त छँदैछ, तर यो लकडाउनले जुन अरू मान्छेलाई धेरै अब जुन खटिखाने मजदुरहरू छ, विभिन्न देशको कुना कुनामा बसेको छ होइन, यिनीहरूले पनि धेरै समस्या भोगेको छ र यो कुरालाई मध्यनजर गरेर यहाँहरूले जिटिएसँग मिलेर एउटा पहल गर्ने है, सेवा गर्ने हेल्पलाइन नम्बरहरू पनि जारी गर्नुभयो।
हजुर हजुर हजुर।
यो बारे अलिकति भनिदिनुहोस् न, यो के के काम गर्छ तपाईँहरूले अलिकति?
यो जब लकडाउन 25 तारिक सुरु भयो, यसको 1-2 दिनभित्र नै अब हामीले थाहा पायौँ यो जो सङ्कट जो मैले कुरा गरेँ, बिमारीको सङ्कट होइन तर लकडाउनको सङ्कट।
हजुर हजुर
र लकडाउनमा अब तपाईँलाई थाहा छ कि हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनीहरू पहाड, यो दार्जिलिङ कालिम्पोङ पहाड मात्रै होइन तर अरू ठाउँको पनि, आसामको भयो, नर्थ इस्टको भयो, प्रायः प्रायः सबैजना आर्थिक पलायन गरेको छ, सहरतिर लागेको छ, तपाईँलाई थाहै छ।
हजुर
र जतिजना यो सहरमा आर्थिक पलायन गरेका छन् यिनीहरू सबभन्दा बेसी यसमा हिट भएको छ यो लकडाउनमा चाहिँ।
हजुर हजुर
अब यसो गाउँघरमा भएको भए यो क्राइसिस हुने थिएन, किन गाउँघरमा त अब आफ्नै सागसब्जी हुन्छ, कुखुरा बाख्रा हुन्छ, छिमेकी हुन्छ, केही न केही रुखबारीहरू के के हुन्छ, मिलाइहाल्छ। सहरमा तर जहाँ एउटा 10 बाई 10 को कोठामा बस्छन्, खालि अरू केही छैन, गोजीमा पैसा सकिसक्यो, किराया दिने पैसा छैन, यहाँ एकदम क्राइसिस यो ठुलो भएको छ।
हजुर
अनि यसको आभास हामीलाई सुरुमै 25 तारिक लकडाउन हुँदै त्यो थाहा भइहालेको थियो।
हजुर
अनि हाम्रो भारतीय गोर्खा परिसङ्घले एउटा नेसनल हेल्पलाइन नम्बर जारी गर्यो। अब त्यो नेसनल हेल्पलाइन नम्बरको हाम्रो तर्क चाहिँ के थियो, लजिक चाहिँ के थियो भने भारतीय गोर्खा परिसङ्घ अब एउटा सर्वभारतीय सङ्गठन हुनुको कारणले हाम्रो सबभन्दा ठुलो स्ट्रेङ्थ चाहिँ हाम्रो नेटवर्क।
हजुर
नेटवर्क हुनुको कारण भन्नाले अब धेरै सङ्घ संस्थासँग हामीले काम गरेको छौँ, धेरै संस्थाहरू हाम्रो एफिलिएट मेम्बर छन्, हाम्रो सदस्यहरू विभिन्न ठाउँ बस्छन्, धेरैसँग हामीले धेरै लामो एउटा यात्रा गर्नु कारणले धेरैसँग हाम्रो एउटा सम्बन्ध छ।
हजुर
अन्त हाम्रो मुख्य उद्देश्य चाहिँ अब आर्थिक सहुलियत त हामी त्यति बेसी गर्न सक्दैनौँ, हामी त्यस्तो आर्थिक सम्पन्न सङ्गठन पनि होइन, तर हामीले सोच्यौँ हाम्रो नेटवर्कलाई हामी प्रयोग गर्छौँ।
हजुर
उदाहरणको रूपमा बेङ्गलोरबाट कसैले हामीलाई फोन गर्यो भने पहिले त हामी हेर्छौँ बेङ्गलोरमा हाम्रो लोकल इकाइ छ कि छैन।
हजुर
लोकल इकाइ छ भने लोकल इकाइलाई भनिदिन्छौँ हेर्नुहोस् न बेङ्गलोरमा एकजना भाइ या एकजना बहिनी फसेको रहेछ, उहाँलाई तपाईँहरूले सहायता गरिदिनुहोस्।
हजुर
लोकल इकाइ हाम्रो छैन भने त्यहाँ निश्चय नै कोही भारतीय सङ्गठन होला, कुनै गोर्खा सङ्गठन होला, जोसँग कुनै न कुनै समयमा हाम्रो सम्बन्ध भएको छ होला, उनीहरूलाई हामी रेफर गरिदिन्छौँ तपाईँले हेरिदिनुहोस् भनेर। कुनै पनि छैन भने कोही न कोही सामाजिक प्रवृत्तिको कोही व्यक्ति होला, हामीले चिनेको व्यक्ति होला, उनलाई जिम्मा दिने।
हजुर
यो केही भएन भने चाहिँ एउटा सानो अलिकति केही राशि धनराशि उहाँलाई प्रदान गर्ने, यो हाम्रो यो सोचले सुरु गरेको थियो। तर धनराशिबाट हेल्प गर्ने त होइन, त्यो त मैले सुरुमै भने त्यो हाम्रो ताकत होइन, त्यो हाम्रो कमजोरी छ।
हजुर
त्यहाँ चाहिँ नेटवर्कको ताकतलाई प्रयोग गर्ने भनेर। अनि त्यो नेसनल हेल्पलाइन नम्बर राखेपछि असङ्ख्य कलहरू आउनु थाल्यो हामीलाई।
हजुर
र हामीले अलिकति एउटा आफ्नो भएको केयर्स फन्ड पनि हामीले सुरु गरेको थियौँ, दाताहरूलाई हामीले मागेको, त्यसमा राशि पनि सुरु भएको थियो। हाम्रो महिला परिसङ्घले सिलगढीमा मेडिकल इमर्जेन्सी हेल्पलाइन पनि सुरु गरेको थियो। यति बेला लकडाउनमा मेडिकल इमर्जेन्सीमा धेरै छन्, दबाई छैन या डक्टरलाई भेट्न सकेको छैन, त्यसको निम्ति हाम्रो सिलगढीको महिला परिसङ्घले पनि काम गरेको थियो, हाम्रो युवाहरूले पनि काम गर्दैन थियो। तर यो हेल्पलाइनमा हाम्रो कलहरू आउनु थाल्यो। अनि मैले जब यो हाम्रो हेल्पलाइनको बारेमा जब चर्चा पढ्यो, कुरा भयो, पढ्यो, सबभन्दा पहिले अब त्यसमा पनि जस्तो मैले सुरुमै भनिहालेँ, हामी त भारतीय सङ्गठनसँग मिलेर त्यो नेटवर्कलाई नै प्रयोग गर्थ्यौँ। त्यही नेटवर्कको सिलसिलामा 5 मईमा जिएनएलएफले दार्जिलिङमा प्रेस कन्फरेन्स गर्यो र दार्जिलिङका नेता अजय एडवर्डले भन्नुभयो कि हामी भागोपको हेल्पलाइनसँग कोलाबोरेट गर्न चाहन्छौँ भन्नुभयो।
हजुर हजुर हजुर
एकदमै राम्रो कुरो हो त्यो, किनभने नेटवर्कको अर्थ नै कोलाबोरेसन। मेरो चाहिँ यो मान्नु छ कि आज यो सङ्कट यति ठुलो छ, यति वैश्विक रूप लिएको छ यसले कि कुनै एउटा सङ्गठन या कुनै सरकारले पनि एक्लै मद्दत पुर्याउन सक्दैन, पुग्न सक्दैन।
हजुर
र यसैले कोलाबोरेटिभ एकदम समन्वयमा नेटवर्क गर्नु जरुरी छ। कति इन्फर्मेसन मलाई हुन्छ, कोही फँसेको मान्छे मैले चिन्छु, कोही तपाईँले चिन्नुहुन्छ, कोही अरू तेस्रो व्यक्तिले चिन्ला, एकअर्काको यसो समन्वय इन्फर्मेसन सेयरिङमा हामीले नेटवर्क गर्नुपर्छ र त्यसरी आफ्नो रिच चाहिँ बढाउनुपर्छ, सबसम्म पुग्न सक्ने। अनि जिएनएलएफले जब 5 तारिक यो एनाउन्स गर्यो, जिएनएलएफको चाहिँ हामीसँग पार्टनरसिप यस प्रकार थियो कि हाम्रो नेटवर्कमा जब कल आउँछ कुनै पनि भारतको ठाउँमा फँसेको मान्छे कुनै पनि सहरमा, यो दार्जिलिङ क्षेत्रको हो भने चाहिँ जिटिएले त्यसमा मद्दत पुर्याउँछ।
हजुर।
हामीले इन्फर्मेसन सेयर गर्ने र उहाँले दार्जिलिङ क्षेत्रकोहरूलाई, दार्जिलिङ उहाँको क्षेत्र हो, कार्यक्षेत्र हो, दार्जिलिङ भन्नाले दार्जिलिङ पहाड कालिम्पोङ पनि आयो, उहाँले त्यस्ता व्यक्तिहरूको जिम्मा चाहिँ उहाँले लिने।
हजुर। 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 हजुर।
त्यसपछि 2 दिन पश्चात 7 तारिक जिटिएले पनि हामीसँग त्यो प्रकारको एउटा अन्डरस्ट्यान्डिङ गर्यो, सोलाई म स्वागत गर्छु।
हजुर।
र हामीले धेरै जो नामहरू हाम्रोमा जो छ र उहाँको कार्यक्षेत्रमा पर्ने नामहरू चाहिँ हामीले उहाँलाई सेयर गर्दैछौँ ताकि उहाँले उहाँको जिम्मा लिन सक्नु। त्यसरी नै हामी आसाम सरकारसँग पनि हामीले काम गरेको, आज त्यस्तो कोही आसामको मान्छे बाहिर फसेको छ भने जोड्ने कोसिस गर्दैछौँ। यसरी नै सङ्गठनसँग, व्यक्तिहरूसँग, सरकारी इकाइहरूसँग जोड्ने काम गर्दैछौँ।
हजुर।
आज भर्खर तपाईँसँग बात गर्नुभन्दा पहिले मैले दार्जिलिङको एमपी राजु विष्टजीसँग पनि बात गरेँ। उनलाई पनि मैले भने कि हाम्रो हेल्पलाइनबाट तपाईँलाई पनि म नामहरू पठाउँछु, तपाईँले त्यहाँबाट पनि तपाईँले हेल्प गर्नुहोस् भनेर इन्फर्मेसन तपाईँलाई सेयर गर्छु। उहाँले पनि स्वीकार गर्नुभयो। र यसरी नै नेटवर्कको मार्फत काम गर्ने, हाम्रो जो भागोको स्ट्रेन्थ छ, हाम्रो जो नेटवर्क छ, त्यो नेटवर्कलाई युज गरेर म्याक्सिमम् मान्छेसम्म हामी सहायता पुर्याउन सकौँ भन्ने उद्देश्यले हामी काम गरिरहेको छौँ।
हजुर। र यो जुन हेल्पलाइनको माध्यमद्वारा चाहिँ तपाईँहरूले अघि भने जस्तो सहायताहरू पुर्याउने मात्रै गर्नुहुन्छ कि यो अहिले जुन चाहिँ अब जुन घर आउने छ नि एकदमै बेसी अहिले मान्छेहरू हामी यहाँ छौँ घर आउनु चाहन्छौँ भन्नेहरू एकदमै बेसी भएको छ, उहाँहरूलाई घर ल्याउने पनि केही त्यस्तो प्रबन्ध पनि तपाईँहरू गर्नुहुन्छ कि?
अब घर ल्याउने प्रबन्धन त त्यसको मुख्य जिम्मेदारी सरकारको, तपाईँलाई थाहै छ, त्यसमा व्यक्तिको, हाम्रो कुनै सङ्गठनको त्यो होइन।
हजुर।
अब यसमा चाहिँ हामी केवल कोअर्डिनेट गरिदिने, अलिकति समन्वयमा काम गर्ने हामी रोल गर्न सक्छौँ।
हजुर। हजुर।
जहाँसम्म दिल्लीबाट फर्किने कुरा छ, मैले यहाँ दिल्लीको नोडल अफिसरसँग पनि बात गरेँ, जसले चाहिँ दिल्लीको, अब दिल्लीमा थुप्रै स्टेटको लागि नोडल अफिसर बनाएको थियो, किन दिल्लीमा सबै स्टेटबाट मान्छेहरू आएको। अन्त दिल्लीमा जो बेङ्गल र उडिसाको नोडल अफिसर छ, एकजना आएको अफिसर हुनुहुन्छ, उनीसँग मैले बात पनि गरेँ र उनले भन्नुभयो कि अब यो समन्वय पहिले सरकार र जो रिसिभिङ सरकार र जहाँ दिल्लीबाट जाने सरकार र केन्द्रीय सरकारको बिचमा समन्वय भएपछि ट्रेनहरूको सुविधा सुरु हुन्छ र त्यसमा दिल्लीको काम चाहिँ यहाँबाट एक्जिट पास बनाउने, बङ्गालले त्यसलाई रिसिभ गर्ने।
हजुर। हजुर।
तर दिल्लीको सम्बन्धमा चाहिँ अलिकति प्रब्लम चाहिँ के छ भने दिल्ली रेड जोन परेको छ र रेड जोनबाट निस्किनुको प्रोटोकलहरू अझै टाइट छ।
हजुर।
त्यसको चाहिँ अझै जाँचहरू अझै टाइट छ यसमा चाहिँ, किनभने रेड जोनबाट जाँदैछन्, प्रोटोकल उनीहरू क्वारेन्टाइनमा राख्नुपर्छ, सब गर्नुपर्छ भनेर त्यो दिल्लीबाट निस्किन अहिले त्यस्तो केही सुनिहालेको छैन हामीले हाम्रोतिर एनजेपी स्टेसनतिर जाने भनेर।
हजुर। हजुर। हजुर।
र अहिले भर्खर म फेसबुक पोस्टहरूतिर देख्दै थिएँ, बेङ्गलोरबाट साउथ इन्डियाबाट एक दुईवटा ट्रेनको चर्चाहरू चल्दै थियो र साउथ इन्डियाबाट जाँदैछन् भन्ने कुरोहरू चल्दै थियो।
हजुर। हजुर।
तर पनि अब तपाईँको यो चर्चा, हाम्रो जो तपाईँ र मेरो चर्चा हुँदैछ, यो चर्चाको मार्फत एउटा कुरो चाहिँ म भन्न चाहन्छु कि दिल्लीमा हुन त साथीले दुःख त पाउँदैछन् धेरैजना, र अब दुःख पाएर फर्किने इच्छा गर्नु त स्वाभाविक नै हो, फर्किन चाहन्छै चाहन्छन्, फर्किन्छन् कि हामी गाउँघर गयो भने कमसेकम हामी यो जो सङ्कटमा छ यसमा हामी बाँच्न सक्छौँ भनेर। तर मेरो चाहिँ बुझाइ के छ भने यो दिल्ली रेड जोनबाट जाँदा चाहिँ तपाईँहरूलाई यहाँ जति कष्ट छ, एकदम एक्सट्रिम इमर्जेन्सी हो भने त अर्कै कुरो, मेडिकल इमर्जेन्सी तपाईँ घर जानै पर्ने या घरमा त्यस्तो कुनै तपाईँको घरमा कुनै त्यस्तो आपदाको सिचुएसन आयो तपाईँ जानै पर्ने, घरमा कोही दुर्भाग्य कोही मराउ भयो, त्यो अर्कै कुरो भयो।
हजुर।
तर त्यो बाहेक तपाईँले यहाँ बसेर जतिको दुःख पाउनुहुन्छ र यहाँ दुःख कम्ती पाउनु भएको छैन दिल्लीमा, तर यो जति दुःख पाउनुहुँदैछ तपाईँ फर्किँदा सायद त्योभन्दा अझै बेसी दुःख तपाईँले पाउनुहुन्छ होला। रेड जोनबाट निस्किनु, त्यो विभिन्न प्रक्रिया, फेरि कतिले सोध्छन् म हामी रोडबाट जान चाहन्छौँ, हामीलाई रोड पास मिलाइदिनुहोस् भनेर। अब त्यो यहाँबाट एक्जिट पास मिलाउनु, ट्रान्जिट गर्नु, त्यो सब त होला, ठिकै होला। गाडी रात बाटोमा गाडी ब्रेकडाउन हुनु या केही हुनु या लोकल लेभलको पुलिसले तपाईँलाई दुःख दिनु, त्यो सब दुःख त छँदैछ। फेरि त्यहाँ घर पुगेपछि पनि तपाईँलाई घर त जानु दिँदैन, रेड जोनबाट आएपछि तपाईँलाई क्वारेन्टाइनमा कहाँ राख्छ थाहा छैन। त्यो क्वारेन्टाइनको सुविधा कस्तो, प्राइमेरी स्कुलमा राख्ने हो कि कुनै कम्युनिटी सेन्टरमा राख्ने, त्यहाँ हाइजिनको कस्तो हुन्छ, खाना कस्तो हुन्छ, एकदम अनसर्टन छ।
हजुर।
र यहाँ तपाईँले कमसेकम आफ्नो एउटा फेमिलियर ठाउँमा हुनुहुन्छ, आफ्नो घरमा सानै कोठा भए पनि आफ्नो घरमा बस्नुहुन्छ, ठाउँ छ। र मेरो त यही अहिलेको घडीमा मेरो चाहिँ सुझाव यही छ कि दिल्लीको रेड जोन हुन्जेलसम्म र अहिलेसम्म त्यस्तो कुनै राम्रो केही सरकारबाट बन्दोबस्त नहुन्जेलसम्म, ट्रेनहरूको केही बन्दोबस्त नहुन्जेलसम्म आफै रोडमा जानु, आफै पर्मिट निकालेर बाई रोड जानु, त्यो एकदमै लास्ट सिचुएसनमा मात्रै, एक्सट्रिम सिचुएसनमा मात्रै तपाईँले सोच्नुहोस्। अन्यथा यहाँ जे जे दुःख छ मिलेर हामी सहौँला नि, रासन पानीको केही सहुलियतहरूको, त्यो चाहिँ अलिक दिन चाहिँ दिल्लीमा मिलेर हामी यो समयलाई हामी पार गर्न सक्छौँ भन्ने मैले आशा गरेको छु।
हजुर। र यो अहिले तपाईँले कुरा पनि निकाल्नुभयो, साउथबाट भन्नाले पन्जाबबाट पनि एउटा रहेछ है, तामिलनाडुबाट, कर्नाटकाबाट, तेलङ्गानाबाट यो ट्रेनहरू चल्दै रहेछ।
हजुर हजुर
र यसमा एउटा कन्फ्युजन के भइरहेको छ भने अब यो माइग्रेन्ट लेबरको लागि है भन्ने छ, अनि विशेष गरी यसमा चाहिँ अब कमन अरू मान्छेहरू छन् जसको चाहिँ फ्ल्याट छ अथवा जसको चाहिँ रुम छ, बसिरहेको छ, उनीहरू पनि अब आउने इच्छा गर्दैछ, तर उनीहरूलाई चाहिँ अलिक सेग्रिगेट गर्दैछ, उनीहरू चाहिँ अलग्गै हो, तर यो चाहिँ एकदम एक्सक्लुसिभ माइग्रेन्ट लेबरको लागि हो भन्ने हामीले सुनिरहेको छौँ।
हजुर।
यसमा तपाईँलाई के आइडिया छ?
अब यस्तो छ कि भाइ, यति बेला कन्फ्युजन धेरै छ, कम्युनिकेसनको त्यो छ, के भन्छ, डेल्युज छ, कन्फ्युजन, के भन्छ, कम्युनिकेसन, नोटिफिकेसनहरू, कम्युनिकेसनको यति बाढ छ कि मान्छे त्यसमा डुबिसकेको छ।
हजुर हजुर
तपाईँलाई थाहा छ, सरकारले एउटा जति पनि यो लकडाउनको नोटिफिकेसन निकाल्यो, त्यसपछि 5, 10, 8 पल्ट त्यसमा क्ल्यारिफिकेसनहरू निकाल्दै आएका छन्।
हजुर हजुर
र यो माइग्रेन्ट लेबरको विषयमा पनि धेरै कन्फ्युजन छ भाइ। एउटा जो फर्किनेहरूको प्रायोरिटी सरकारको चाहिँ कस्तो रहेछ, मैले बुझेअनुसार, मैले जति बातचित गरेँ बुझेअनुसार नम्बर 1 प्रायोरिटी स्ट्यान्डर्डको चाहिँ रहेछ, जो अकस्मात कुनै कामले गएको थियो र अकस्मात त्यहाँ लकडाउन भएर फसियो।
हजुर
जस्तो उदाहरणको रूपमा म घुम्नु गएको थिएँ दिल्ली, र दिल्ली घुम्नु जाँदा लकडाउन भयो दिल्ली, अब मेरो कोही पनि छैन, आफन्त पनि छैन, कोही छैन, होटलमा बसेको थिएँ, त्यहीँ फसेँ।
हजुर
त्यो चाहिँ यिनीहरूको परिभाषामा स्ट्यान्डर्डको नम्बर 1 भयो।
स्ट्यान्डर्ड हजुर
या विदेशबाट आयो, दिल्लीमा ल्यान्ड गर्यो, ल्यान्ड गरेपछि अगाडि जाने मिलेको छैन, उसको पनि घरबार छैन, आफन्त कोही छैन। या कोही डक्टरको उपचार गर्नु आएको थियो, या तीर्थयात्रामा आएको थियो, या स्टुडेन्ट थियो र अचानक फस्यो, जसको चाहिँ वास्तवमा दिल्लीसँग दैनिक सरोकार छैन, यस्तोलाई चाहिँ स्ट्यान्डर्डको डेफिनेसनमा आउँदो रहेछ।
हजुर
अब हामी स्ट्यान्डर्डलाई भन्दैछौँ, हाम्रो यहाँ जो 2-4 सालदेखि 5 सालदेखि दिल्लीमा काम गर्दैछ तर नोकरी छुट्यो, हाम्रो परिभाषामा त ऊ पनि स्ट्यान्डर्ड नै हो।
ओके हजुर
ऊ पनि अब यति बेला काम छैन, नोकरी छैन, घर किराया तिर्नु सक्दैन, खाने पिउने छैन, हाम्रो डेफिनेसन स्ट्यान्डर्ड हो। तर यो डेफिनेसन चाहिँ सरकारको डेफिनेसनसँग त्यति मेल नखाँदो रहेछ।
ओके
सरकारको बुझाइमा चाहिँ तिमी त 1-1.5 सालदेखि 2 सालदेखि दिल्लीमै थियो, यसको मतलब तिम्रो यहाँ छ बस्ने खाने पिउने बन्दोबस्त छ। अन्यथा अब सरकारी हिसाबले चाहिँ बन्दोबस्त नभएको भए चाहिँ तिमी अहिले गभर्मेन्ट सेल्टरमा हुने थियौ भन्दो रहेछ सरकारले।
ओके हजुर
गभर्मेन्ट सेल्टरमा जो बसेको छ त्यसलाई पनि स्ट्यान्डर्ड मान्दो रहेछ। तर आफ्नै घरमा दुःख सुख बसेको, साथीहरूले हेल्प गरेको, रासन पानी जसो तसो मिलाएर या आधा पेट या भोकै पेट पनि बसेको, आफ्नै घरमा आफ्नै रुममा बसेकोहरूलाई चाहिँ साह्रो बेसी त्यो डेफिनेसनमा नआउँदो रहेछ। त्यो प्रकारको मेरो बुझाइ चाहिँ अहिले यस प्रकारको छ।
ओके हजुर हजुर हजुर
र यसरी भन्छु, जबसम्म एउटा दुरुस्त सिस्टम सरकारले राख्दैन मान्छे फर्केर आउने कन्फ्युजन चलि नै रहन्छ। र बडा मैले जस्तो भने यो लकडाउनले गर्दा एउटा मानवीय सङ्कट नै एउटा आएको छ, एउटा ह्युमेनिटेरियन क्राइसिस आएको छ। बिमारीको क्राइसिस अर्कै हो, तर यो लकडाउनको क्राइसिस पनि साथसाथ चल्दैछ। र यसैले गर्दा आज यो दुईटा क्राइसिस एकसाथ हुनुको कारणले बेसी स्थिति एकदमै विकट भएको।
हजुर हुन्छ मुनिषजी, तपाईँले एकदमै समय दिनुभयो होइन, यो विशेष विशेष जानकारीहरू पनि दिनुभयो। अन्तमा हाम्रो दर्शकहरूलाई के तपाईँको अब त्यहाँ दिल्ली बसिरहनु भएको छ होइन, के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
म यही भन्न चाहन्छु कि अब हुन त यो अनप्रेसिडेन्टेड हो, कहिले कसैले नदेखेको यस्तो समय हो।
हजुर
कतिले यसलाई विश्वयुद्धहरूसँग तुलना गर्छ, तर म भन्छु यो विश्वयुद्ध ठुलो क्राइसिस हो, किन विश्वयुद्ध यसरी पुरा संसारमा फैलिएको थिएन, कतिवटा देश इन्भल्भ थियो। यसको क्यानभस अझै ठुलो छ, यसको थिएटर अझै ठुलो छ। र अनप्रेसिडेन्ट समयमा हामी सबैजना एकअर्कालाई साथ दिँदै र गभर्मेन्टको जति पनि यस समय प्रोटोकलहरू छ त्यो सबैलाई फलो गर्दै र खास गरी जो असहाय छन् तपाईँको नजिकमा, तपाईँको साथमा, तपाईँको छिमेकी जो पनि तपाईँले चिन्नुहुन्छ, सहायताको हातलाई तपाईँले नरोक्नुहोस्, अगाडि बढाउनुहोस्। किनभने यति बेला जस्तो मैले सुरुमै भने, सरकारमा मात्रै निर्भर गऱ्यो भने आज हामी सर्भाइभ गर्न सक्दैनौँ। एकअर्काको हात थामेर हातेमालो गरेर एकअर्कालाई सहायता गर्दै हामी अगाडि बढ्नुपर्छ। र विशेष गरी जस्तो मैले नेटवर्कको पनि कुरा गरेँ, सबैजना आफ्नो पोलिटिकल पार्टीहरूभन्दा माथि, संस्थाको परिधिहरूभन्दा माथि उठेर यस समय चाहिँ केवल मानवतालाई मात्रै सोचेर मिलेर काम गर्नु एकदमै जरुरी छ। यो मेरो एउटा सानो सन्देश सबको लागि।
हजुर हुन्छ, thank you मुनिषजी, तपाईँसँग फेरि हामी बात गर्नेछौँ है फेरि आउँदो दिनमा। यो त अब अपडेट भइबस्छ, तपाईँले भने जस्तो के के आइबस्छ नयाँ नयाँ चिज, र केही हामीले जानकारी तपाईँबाट लिनु पऱ्यो भने हामी तपाईँसँग कन्ट्याक्ट गर्छौँ फेरि।
हजुर हुन्छ, thank you नरेन्द्रजी, समय दिनुभएको धन्यवाद धेरै धेरै।
हवस् हवस् हुन्छ, thank you हुन्छ।
Thank you.